गरेको विषय होइन, यो समग्र युवा पुस्तालाई छेक्नको लागि ल्याइएको हो। तपाईँले अहिले संसद भवनमा आज तपाईँहरूले हेर्नुभयो भने के रौनक छ हेर्नुहोस्। यहाँ नीति तथा कार्यक्रममा अस्तिको छलफलमा हेर्नुहोस् के रौनक देखियो। आज सिद्धान्त तथा प्राथमिकतामा छलफल भइराखेको छ, रोस्टममा बोल्ने मान्छे बोलेको छ, अरू सिट खाली छ। किन खाली छ त्यहाँ? किनभनेदेखि यहाँ भएको छलफलले औचित्य राख्दैन भन्ने सबैलाई थाहा छ, सबै सामै।
सरकार बजेट ल्याउँदैछ, गभर्नरै छैन देशमा अहिले,
त्यो गभर्नरको विषय पनि हेर्नुहोस् होइन,
नीति तथा कार्यक्रम पासै भइसक्यो,
पासै भइसक्यो।
सबै यस्तो चाहिँ पङ्गु भइसकेको छ, यो समग्र खोक्रो प्रणाली जस्तो देखिसकेको छ। अझै पनि सुधार गर्नको लागि उहाँहरू उद्धत हुनुहुन्न। मैले भने ठिक छ, राजनीतिमा ए ठिक पारौँला भन्ने लाग्यो होला, अब कति ठिक पार्नुहुन्छ? जनताले ठिक पार्ने बेला पनि त आउँछ नि त कुनै दिन त। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई यति मात्रै दुःख लाग्छ कि यो सबै कुरा त जनताले मूल्याङ्कन गर्नुभएको छ, आगामी निर्वाचनमा देखिन्छ, समयले धेरै कुरा बताइ नै हाल्छ, नतिजा निचोड त दिइ नै हाल्छ, समयले सबैलाई पाठ सिकाउँछ हेर्नुहोस्। तर यति मात्रै कुरामा दुःख लाग्छ कि हामी युवा पुस्ताहरू यो देशमा केही गरौँ भनेर बसेकाहरू त्यो समयसम्म चाहिँ कुर्नुपर्ने भयो। हामीले हाम्रै पुस्ता हाम्रै समयमा हामीले समृद्धि देख्छौँ, हामीले चाहिँ अब सुधारात्मक बाटोमा जानुपर्छ भन्ने हाम्रो चाहिँ यस्तो हुटहुटी हुँदाहुँदै पनि हामीले अझै समय पर्खिनु पर्ने भयो, आउने निर्वाचनसम्मलाई पर्खिनु पर्ने भयो। अरू मूल्याङ्कन त नेपाली जनताले गर्नुहुन्छ, मलाई विश्वास छ। किनभने अहिले हेर्नुहोस्, तपाईँको जहाँ जानुहोस् कहीँ उपस्थित हुँदाखेरि प्रधानमन्त्री अथवा चाहिँ अन्य मन्त्रीज्यूहरू, ठुल्ठुला नेताज्यूहरू जाँदाखेरि वरिपरि मान्छे हुनुहुन्छ, देखिन्छ, तर त्यो शक्तिले गर्दाखेरि मान्छे वरिपरि देखिएका हुन्। तर त्यो उनीहरूलाई पनि जो वरिपरि गएका छन् उनीहरूलाई पनि थाहा छ क्या अहिले शक्तिमा छन्, तर एक दिन हामी देखाउँछौँ भन्ने उनीहरूका मनमा पनि छ क्या। त्यस कारणले गर्दा एउटा मान्छेको मानसिकता हुन्छ शक्तिको वरिपरि हौँ भन्ने, त्यो मानसिकता भएकै कारणले गर्दाखेरि वरिपरि मान्छे यसो अलिअलि देखिएका हुन्, तर वास्तविक रूपमा चाहिँ उहाँहरूसँग अहिले मानिसहरू छैनन्, चित्त बुझाइराखेका छैनन्, समस्या छ। सबभन्दा राम्रो उपयुक्त बाटो के हुन्छ भने उहाँहरूले त युवा पुस्तालाई जोडेर यसो गर्नुपर्छ, अलिकति यसरी जाउँ, हामीले हिजो बुझेको हामीले हिजो देखेको यो हो, अब यसरी जाउँ भनेर एउटा चाहिँ सुझावहरू दिएर अथवा चाहिँ हामीले बुझेको कुरा यो हो, नयाँ पुस्ताको कुरा के छ भनेर एउटा चाहिँ मिक्स गरेर आइडियाजहरूलाई मिक्स गरेर गर्नुपर्नेमा यो खालको परिस्थिति निर्माण गरेर यस्तो निरस बनाइसक्नुभयो। संसद त्यस्तै निरस छ, समाजमा त्यस्तो निरस छ, सबै एकदम निरस छ।
हल सुनसान छ है, भित्र
होइन, त्यहाँ जानु पनि किन भन्नु न तपाईँ, त्यहाँ जानु किन? जब त्यहाँ बोलेको कुराले केही अर्थ हुँदैन भने त्यहाँ बस्नु किन?
बोलेका कुरा पुरा हुँदैन,
कर्मकाण्डी मात्रै छ।
त्यो कर्मकाण्डी छ, फेरि सबैलाई थाहा छ त्यो कुरा। फेरि त्यहाँ बोलेका कुराले सरकारले केही समेट्ने होइन,
कर्मचारीहरूले काम पाइरहनु भएको छ सबैले, जोस ठिक छ भित्र।
होइन, उहाँहरूको पनि बाध्यता हो। जस्तो अब उहाँहरूको त अब सरकारले चाहिँ यसो गर भनेपछि गर्नु पर्यो नि, तर आफ्नै त दुई दुईवटा ठुला दलहरू हिजोको दिनमा हामी दुई ठुला दलहरू भएपछि त काया पलट गर्छौँ भनेर भन्ने दुई ठुला दलले त्यो ड्रास्टिक चेन्ज ल्याउनु पर्दैन।
अनि ड्रास्टिक चेन्जै ल्याउँछौँ भन्दै थियो,
यहाँ नीति तथा कार्यक्रम अथवा यो बजेटका छलफल समग्र कुराहरूमा स्ट्रक्चरल चेन्ज ल्याउनु पर्दैन भने
जस्तो मान्ने जो अघि उहाँले पनि उठाउनुभयो, तपाईँ त कानुनको स्टुडेन्ट पनि हो, अहिले जाहेरीकर्ताले जाहेरी पनि फिर्ता लिने अवस्था भनेर जसरी भनिरहँदा आइरहेको छ, अब यो रकम पनि एउटाको अर्को भइरहेको छ, अबको पाटो के हुन्छ?
ब्याक टु ब्याक आइरहेछ।
उहाँहरूले जस्तो प्रहरीले भनेको छ एक दुईजना हुँदा कुनै फरक पर्दैन, त्यो ब्याक हुँदा पनि केही हुँदैन भनिरहँदा कानुनी पाटो के हुन्छ? अब के फरक हुन्छ?
होइन। कानुनले हेर्ने त आफ्नो प्रक्रिया छँदैछ, भोलि अदालतले फैसला गर्दा तथ्य प्रमाणहरू सबै हेर्छ, तर इतिहासले याद राख्छ यसरी भएको थियो प्रतिशोध, यसरी रबि लामिछानेलाई दबाउनको लागि तत्कालीन सरकारले यस्तोसम्मको प्रयत्न गरेको थियो भनेर भावी पुस्ताले इतिहास पढ्छन् नि। त्यतिखेर मान्छे त मरेर गइएला, तर त्यो इतिहासले कुन खालको इमान बोक्नुहुन्छ त्यो उहाँहरू आफैलाई प्रश्न हो। मैले त अरू चाहिँ केही पनि भन्दैन।
भनेको प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अस्ति, कहिले रोस्टमै भन्दै हुनुहुन्थ्यो क्या, त्यो नीति तथा कार्यक्रम पास गर्ने दिन हामीलाई पञ्चायती शासन व्यवस्थामा बिना कारण यत्तिकै मुद्दा सुद्धा लाउँथे।
हो, ठ्याक्कै त्यस्तै कुरा। अब भोलि पर्सि त्यही कपी पेस्ट हो।
त्यो कपी पेस्ट हो अहिले।
उहाँहरूले जे नियति हिजोको दिनमा भोग्नुभयो नि पञ्चायतकालीन व्यवस्थाबाट, अझ विशेष गरी भन्दा राजाबाट हामीले फलानु कुरा भोग्यौँ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ नि। तर अहिले लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ होइन। कुनै राजाले गरेको व्यवहारभन्दा फरक छ र यो, अलग छ र यो। हिजो गणतन्त्रको लागि पक्षमा उभिएका यत्रा नेपालीहरूले त यो त सबै हामी बराबर हौँ भनेर हो नि त। तर आज बराबर को छ? बराबर छैनौँ हामी। सत्ता माथि छ, प्रतिपक्ष भनेको एउटा चाहिँ चौथो राष्ट्रिय दल त यसरी दबिनु परेको स्थिति छ भने जनताले बराबरी महसुस गर्न सकेको स्थिति हो र। त्यसकारणले हिजो जे उहाँहरूले नियति भोग्नुभयो त्यही नियति आज हामीलाई पनि भोग्नु परोस् भनेर अवस्था सिर्जना गरिरहनु भएको छ।
अनि केटाकेटीहरू यसो आएका थिए, मन्त्री सन्त्री बनाइदिएको भन्ने खालको प्रतिक्रिया पनि दिनुहुन्छ नि प्रधानमन्त्रीज्यूले।
त्यही त उहाँको एउटा ठट्यौली खालको स्वभाव पनि छ होइन, अब कहिले कहिले रमाइलो पनि लाग्छ उहाँ।
हाम्रो सभापतिज्यूले पनि भनिसक्नु भएको छ कि न्यायालयप्रति विश्वास छ, न्याय आउँछ भन्ने कुरामा। तर अहिले जुन खालको यो व्यवहारहरू भइरहेछ यो एकदम गलत भइरहेछ। यो एउटा मैले भने राजनीतिको मात्र कुरा होइन कि न्यूनतम हरेक नागरिकलाई पर्न सक्ने कुरा हो नि त। यो त नागरिकको अधिकारको पनि त कुरा हो नि त, होइन? त्यहाँसम्म
भनेको सरकारले गरेको व्यवहारमा चाहिँ परिवर्तन भएन। डे वानदेखि तपाईँले सरकारको व्यवहार ठिक भएन भन्दै आउनुभयो, त्यो चाहिँ अहिले कन्टिन्युटी पाइरहेको छैन त्यसले, के हो?
भएन। त्यो एउटा भनाइ छ नि, मान्छे मरेको चिन्ता भन्दा नि काल पल्केको भन्ने खालको छ नि। यो उहाँलाई पर्यो, उहाँलाई परेपछि तपाईँले श्रृङ्खलाबद्ध हिसाबमा हेर्नु भने अरू कतिलाई परेको छ हेर्दै जानुहोस् त। यो 10 महिनाको टाइममा गर्न खोजिरहेकोहरूलाई चुप बनाइदिनेदेखि लिएर गाह्रो अप्ठ्यारो पारिदिनेदेखि लिएर सबै चिज भइरहेछ। यो व्यवहारै कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो भन्दा सरकारको कुरा हेर्दाखेरि चाहिँ तपाईँले सरकारको व्यवहार र प्रकृति हेर्नु पऱ्यो क्या। खोइ त अनि 7 बुँदामा टेकेर काम गरेर खोइ सहकारी कतिजना पीडितले न्याय पाए त भन्थ्यो त, 10 महिना भइसकेको छ होइन।
ड्रास्टिकै चेन्ज आउँछ भन्थ्यो त्यस बेला,
भनिसकेपछि यो चाहिँ मैले अघि भने जस्तो उहाँहरूको व्यवहारले यो देखाइरहेछ। एउटा सजिलो चाहिँ के भएको छ भन्दा जुन कुरा हामीले जनतालाई बुझाउन खोजिरहेको थियो त्यो चाहिँ उहाँहरूको व्यवहारले गर्दा जनताले राम्रैसँग बुझेका छन्
बुझाएको छैन। तर प्रधानमन्त्रीज्यूले, तपाईँ पनि खेलकुद मन्त्री हुनुभयो, प्रधानमन्त्रीज्यूले के पनि भन्ने सुन्नमा आउँथ्यो भने केटाकेटीहरू यसो आएका थिए, मन्त्री बनाइदिनु भन्दै यसो मन्त्री सन्त्री बनाइदिएको भन्ने त्यो खालको प्रतिक्रिया पनि आउँथ्यो कि यहाँ।
होइन। अब प्रधानमन्त्रीज्यूको कुरा त के भन्ने, अब ऊ भारत र पाकिस्तानको युद्ध पनि उहाँले नै रोकिदिया भन्नुभयो होइन। अब एकदम बधाई छ उहाँले रोकिदिया। अब त्यस्तै भयो नेवीसँग र अखिलको पनि झगडा रोकिदिनु न त होइन। यहाँ अस्ति 3 कुनेमा भएको घटनाको पनि झगडा रोकिदिनु, काङ्ग्रेसभित्र अलिकति अप्ठ्यारो भएको छ त्यो पनि।
एउटा चाहिँ देशको प्रधानमन्त्री, अझ भनौँ न देशमा अलिकति शीर्ष नेताहरूमध्ये केपी शर्मा ओलीलाई चाहिँ अलिक फरक दृष्टिले मान्छेले हेर्थे होइन। मलाई पनि अब यो राजनीतिमा नआउनुभन्दा अगाडि चाहिँ जे होस् तुलनात्मक रूपमा केपी शर्मा ओलीको भिजन छ है, सामान्य प्रधानमन्त्रीजीको भिजन छ है भन्ने जस्तो लाग्थ्यो।
ए तपाईँलाई पनि त्यस्तो लाग्थ्यो है
धेरै धेरै खालको होइन
संसद नआउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि?
भिजनको हिसाबले उहाँले धेरै कुरा ल्याउन प्रयत्न गर्नुभएको हो नि। तर अहिले चाहिँ व्यवहारिक हिसाबले जे खालको परिस्थिति निर्माण गर्नुभएको छ उहाँले समेट्नु पर्थ्यो, उहाँले युवा पुस्तालाई समेट्नु पर्थ्यो। उहाँ जतिको एउटा चाहिँ अपेक्षा बोकेको प्रधानमन्त्रीले युवा पुस्तालाई समेट्नु पर्थ्यो। त्यही भएर मेरो अन्य टिका टिप्पणी केही छैन। मान्छेका आफ्ना बोल्ने शैली हुन्छन्, मान्छेका आफ्ना भिजनहरू हुन्छन्। जस्तो उहाँले रेल कुदाउनुपर्छ भनेर भन्नुहुन्थ्यो नि, त्यो वास्तवमा भन्ने हो भने भिजनको हिसाबले त निकै राम्रो भिजन हो नि।
राम्रो थियो।
हो,
नेपालमा रेल त साँच्चीकै चाहिएको हो नि। तर के भने आज उहाँहरूले भनेका कुराहरू मान्छेले अब रेल भन्ने भन्ने बित्तिकै हाँसोको विषय भयो क्या, मजाक भइसक्यो क्या।
जोक्स भइसक्यो।
त्यो स्थिति किन निर्माण भयो भन्दाखेरि त्यो काम भएन। त्यो काम निर्माण गर्नको लागि के गर्नु पर्थ्यो भन्दा सबैलाई एक ठाउँमा ल्याउनु पर्थ्यो। अहिले नयाँ आएका पुस्तालाई चाहिँ जोड्दै जोड्दै लिएर आएको भए हामी समर्थन गर्थ्यौँ नि, के थियो र होइन राम्रा कुराहरूलाई।
अब मान्यज्यू अन्त्यमा एउटा प्रश्न, जस्तो एकजना सत्ता पक्षकै मान्यज्यूले के भन्नु भएको थियो भने हाम्रो राजनीतिक प्रतिबद्धतामा केही छानबिन हुँदैन, कसको छानबिन हुन्छ भनेर योगेश भट्टराई मान्यज्यूले यही संसदबाट भन्नुभएको थियो। उहाँहरूको राजनीतिक प्रतिबद्धता भनेको छानबिन नहुने हो। हो, उहाँले किन भन्नुभएको रहेछ यो?
खै त्यो चाहिँ उहाँलाई बोलाएर सोध्नुहोस्, मैले उहाँको अभिव्यक्ति सुनेको छैन, फेरि टुक्रा सुनेर फेरि टिप्पणी गर्नु पनि उपयुक्त हुँदैन होइन।
होइन, उहाँले भन्नुभयो हाम्रो छानबिन हुँदैन, के को छानबिन भनेर भन्नुभएको थियो।
होइन मैले त्यो उहाँले त्यही त मैले भनिहालेँ नि, त्यो मैले उहाँले बोलेको ठ्याक्कै सुनेको छैन। आदि तपाईँले भनेर अथवा उहाँको टिप्पणी मैले उहाँकै मुखबाट नसुनुन्जेल त कसरी टिप्पणी गरौँ।
भनेको अहिले छानबिन रोकियो नि त सबै कुरा, जस्तो सहकारी प्रकरणका कुरा थिए, भुटानी शरणार्थी थिए।
तर होइन, तर एउटा विषय चाहिँ के हो भने राजनीतिक व्यक्तित्वलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। किनभने भ्रष्टाचारको विषय चाहिँ एकजना व्यक्तिलाई कठघरामा उभ्याउने बित्तिकै कर्मचारीलाई अन्तिम निर्णय गरेर यही हो दोषी भनेर भन्ने बित्तिकै उम्किँदैन क्या।
हो,
त्यस कारणले गर्दाखेरि राजनैतिक व्यक्तित्वलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, हुनुपर्छ, आउनुपर्छ। रबि लामिछाने मात्रै किन, कसैको केही भ्रष्टाचार नगर्दै कसैको व्यक्तिगत त केही खाइदिएको छैन नि त, कसैको यो देशको केही पनि खाइदिएको छैन नि, राजनीतिमा आएपछि केही गलत गरेको छैन नि। तर हिजोका दिनका विवादहरू छन् भने मैले भनिहालेँ नि, जग्गाको विवाद हुन्छ, तपाईँ हाम्रो व्यावसायिक हिसाबले पार्टनर पार्टनरको बिचमा विवाद हुनसक्छ, कम्पनीको हिसाबमा उहाँले कहीँ कसैलाई तिर्नुपर्ने कुरा हुन्थ्यो, अलग कुरा हुन्थ्यो, तर राज्य नै लागेर प्रतिशोध लिनुपर्ने विषय त होइन नि त। अब उहाँमाथि जो किसिमको नियति उहाँले भोग्नुभयो त्यो नियति त सबै नेताले भोग्न पर्यो नि त, किनभने उहाँहरूलाई पनि आरोप लागेको छ, विभिन्न आरोप लागेको छ। मेरो चाहिँ यति मात्रै कुरा हो।
हस्, धन्यवाद।